आदरणीय मेरा प्यारा दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा सबैजनालाई। आज म प्याज खेतीबारे छोटो जानकारी गराउँदैछु। यो हिउँदे तथा ठन्डा मौसममा लगाइने तरकारी बाली हो। यसको गानो जमिनको सतहमा नै लाग्ने हुँदा जमिनको तयारी गर्दा माटो मसिनो बुरबुराउँदो, प्रशस्त पारम्परिक पदार्थ भएको र मलिलो माटो बनाउनु पर्दछ। कडा किसिमको माटोमा यसको गानो राम्रोसँग बढ्न सक्दैन, त्यसैले सकेसम्म दोमट माटोमा नै खेती गर्दा धेरै राम्रो हुन्छ। नर्सरी व्यवस्थापन। प्याज खेतीका लागि नर्सरी राख्ने समय र ठाउँ अनुसार फरक पर्दछ। सामान्यतया तराईको लागि बेत राख्ने समय असोजदेखि कार्तिक महिना हो भने पहाडका लागि असोजदेखि मङ्सिर महिनासम्ममा बेत राख्ने गरिन्छ। प्याज खेतीका लागि प्रति रोपनी अर्ध डेढ कट्ठा र 500 ग्राम बिउ आवश्यकता पर्दछ। पहाडमा बढी चिसो हुने ठाउँमा हिउँदो अगावै प्याज लगाउँदा डोको निस्कने र उत्पादन कम हुने हुँदा मध्ये हिउँदो छलेर प्याज रोप्दा राम्रो आम्दानी लिन सकिन्छ। प्याज खेतीका लागि गमाइलो, पानी नजम्ने र प्रशस्त मात्रामा पारम्परिक पदार्थ भएको ठाउँ छान्नु पर्दछ। प्रति रोपनी जग्गाको लागि 10 वर्ग मिटरको बेड आवश्यक पर्ने हुँदा खेती गरिने जग्गाको क्षेत्रफलको आधारमा बेड तयार गर्नुपर्दछ। बेड तयार गर्दा सर्वप्रथम जग्गालाई गहिरोसँग खनजोत गरी यसमा रहेका झारपात तथा ढुङ्गा, अनावश्यक टुक्रा हटाउने र माटोलाई मसिनो बुरबुराउँदो बनाउने। प्याजको बिरुवा हुर्कन र एकनासको चिस्यान चाहिने भएकोले चिस्यान जोगाउने बसेको र चारैतिर डिल उठेको नर्सरी बेड बनाउनु पर्दछ। नर्सरी बनाउने क्रममा राम्ररी कुहिएको गोठे मल वा कम्पोस्ट 5 देखि 8 ढोका प्रति बेड पर्ने गरी मिसाउनु पर्दछ। यसका साथै किराबाट जोगाउन 5 केजी खरानी मिसाउनु पर्दछ। बिउ छर्नु अघि 24 घण्टा पानीमा भिजाई छहारीमा सुकाउँदा एकनासले उम्रन्छ। बिउ उम्रनु अघि बेबिस्टिनको धुलोले बिउको उपचार गर्दा राम्रो हुने, कुहिने रोगबाट जोगाउन सकिन्छ। प्याजको बिउ छर्दा 4 अङ्गुलको फरकमा 1 सेमीको गहिराई गाँठको सहयोगले कुलेसो बनाई उक्त कुलेसोमा बिउ र एक अर्कामा नटाँसिने गरी खसाल्नु पर्दछ। बिउ छरिसकेपछि मसिनो माटोले बिउ छोपिदिने र सुकेको पराल वा खरको छापो दिनुपर्दछ। नर्सरीमा छापो दिइसकेपछि चिस्यानको आवश्यकता हेरी हजारीले हल्कासँग बेडमा राम्ररी भिज्ने गरी पानी दिने र नियमित रूपमा झारपात हटाउने गर्नुपर्दछ। प्याजको बिउ छरेको 7 देखि 8 दिनपछि उम्रन थाल्दछ र बिउ उम्रेपछि पराल हटाउनु पर्दछ। बिरुवा 15 देखि 20 दिनको भएपछि एक भाग गाईबस्तुको पिसाबमा 10 भाग पानी मिसाई छर्दा बिरुवा राम्रो हुन्छ। बेर्ना रोपी बेमौसमी प्याज खेती गर्न जेठदेखि असारभित्र बिउ छर्ने काम सक्नुपर्दछ। जग्गाको तयारी, मलखाद व्यवस्थापन। प्याज खेतीका लागि 1 फिट गहिरो हुने गरी 3 देखि 4 पटक जग्गाको खनजोत गर्नुपर्दछ। प्याजको गानोको विकास लामो र माटोको सतहसम्म हुने भएकोले सतहको माटो खुकुलो हुनुपर्दछ। तसर्थ जग्गामा भएका ठुला डल्ला फुटाई मसिनो बनाउनु पर्दछ। जग्गा तयार गर्दा राम्ररी पाकेको गोबर मल वा कम्पोस्ट मल 1000 केजी प्रति रोपनीका दरले माटो मिसाउनु पर्दछ। जग्गा तयार भइसकेपछि प्रति रोपनी 2 केजी युरिया, 4 केजी डिएपी र 4 केजी पोटासका दरले माटोमा मिसाउनु पर्दछ। साथै बोरन र जिङ्क पनि 1-1 केजीका दरले राख्नु पर्दछ। प्याजका लागि ड्याङ 1 मिटर चौडा र आवश्यकता अनुसारको लम्बाइ बनाउनु पर्दछ। दुई ड्याङको बीचमा 1 फिट चौडा बाटो बनाउनु पर्दछ। बेर्ना 40 देखि 50 दिनको भइसकेपछि वा 4 देखि 5 पाते भइसकेपछि तयार पर्दछ। त्यसपछि जरा नचुड्ने गरी उखेलेर लाइनमा सार्नु पर्दछ। बेर्ना साँझ पख सार्दा राम्रो हुन्छ। प्याज रोप्दा लाइनदेखि लाइनको दूरी 15 सेमी, बोटदेखि बोटको दूरी 10 सेमी फरकमा रोप्नु पर्दछ। बेर्ना रोपिसकेपछि हजारीले सिँचाइ दिनुपर्दछ। प्याजको गानाका विकासका लागि खुकुलो माटो चाहिने हुँदा प्राङ्गारिक मल प्रशस्त मात्रामा राख्नु पर्दछ। जग्गा तयारीकै क्रममा कम्पोस्ट मल प्रति रोपनी 1000 केजीका दरले राख्नु पर्दछ। प्याज खेतीका लागि प्रति रोपनी युरिया 6 केजी, डिएपी 4 केजी र पोटास 1 केजी, बोरोन जिङ्क 1 केजी आवश्यक पर्दछ। माथि उल्लेखित गरिएको मध्ये युरियाको आधा भाग अर्थात् 3 केजी तथा अन्य मलखादको पुरै भाग बेर्ना सार्नु अघि नै ड्याङको अन्तिम तयारीका बेलामा माटोमा मिसाउनु पर्दछ। युरियाको आधा भाग अर्थात् 3 केजीलाई दुई भागमा बाँडी पहिलो भाग अर्थात् 1.5 केजीलाई बेर्ना सारेको एक महिना र अन्तिम भागमा 1.5 केजी 3 महिनामा राख्नु पर्दछ। युरिया राख्दा बोटको जरामा नपर्ने गरी दुई लाइन बोटको बीचमा कुलेसो बनाई सोही कुलेसोमा एक नासले राख्नु पर्दछ। किरा र तिनको व्यवस्थापन। प्याज खेतीमा देखिने किराहरू मध्ये थ्रिप्स सबैभन्दा विनाशकारी सानो किरा हो। यसका पखेटा नरिवलका पात जस्ता जल्लर किसिमका हुन्छन्। यो सबै खैरो रङको हुन्छ। थ्रिप्सको माउ तथा बच्चाले पातको सतहमा कोतर्दछन् र रस चुस्दछन्। थ्रिप्स रोग लागेका पातमा सेता धब्बा देखिने, पात सुक्दै जाने गर्दछ। थ्रिप्स रोगको नियन्त्रणका लागि मालाथियन 50 इसी र 2 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाई छर्नु पर्दछ। यसरी मालाथियन छरिसकेपछि कम्तीमा एक हप्तासम्म प्याजको गाना तथा पात खानु हुँदैन। रोग तिनको व्यवस्थापन। डाउनी मिल्ड्यू रोग प्याजमा लाग्ने एक प्रमुख रोग हो। चिसो मौसममा बढी आर्द्रता तथा मध्यम गर्मी हुने दिनहरूमा यो रोगको प्रकोप बढी देखा पर्दछ। डाउनी मिल्ड्यू रोग लागेको गानोबाट, माटोबाट वा रोगी बोटबाट सर्दछ। यो रोग लागेका रोगी बोटहरू बढ्न सक्दैनन्। पातमा सेतो रङको ढुसी देखा पर्दछ। पात पहेँलो रङको हुन्छ र मर्दछ। डाउनी मिल्ड्यू रोगको नियन्त्रणका लागि रोगमुक्त क्षेत्रबाट गानाको सङ्कलन गरी रोप्नुका साथै पानी निकासको राम्रो व्यवस्थापन गर्नुपर्दछ। डाउनी मिल्ड्यू रोगको नियन्त्रण गर्न डाइमेथेन 45 2 ग्राम प्रति लिटर पानीका दरले मिसाई बेर्ना सारेको 20 दिनपछि सुरु गरी 10 दिनको फरकमा र 3 पटकसम्म छर्नु पर्दछ। कालो पोको रोग अर्को मुख्य प्याजमा लाग्ने रोग हो। कालो पोके रोग रोगी बोट तथा गानाबाट फैलिन्छ र पातहरूमा गाढा काला रङका अपारदर्शी थोप्ला र डर्साहरू देखिन्छन्। कालो पोके रोग चिसो समयमा बढी देखिन्छ। काला दागहरूले छोपेको भाग फुटेर कालो धुलो निस्कन्छ। यसको रोकथामका लागि एउटै जग्गामा 4 वर्षभन्दा बढी प्याज खेती नगर्ने, उपयुक्त खालको घुम्ती बाली अपनाउने। प्याज खेतीमा देखिने किराहरूमध्ये थ्रिप्स सबैभन्दा विनाशकारी सानो किरा हो। यसका पखेटा नरिवलका पात जस्ता जल्लार किसिमका हुन्छन्। यो खैरो रङको हुन्छ। प्याज बाली भित्राउने। गानो उत्पादनका लागि लगाइएको प्याज खन्ने समयमा निकै ध्यान दिनु पर्दछ। गानो छिप्पिएपछि प्याजको पात र डाँठ पहेँलिन्छ र घाँटिने र डाँठ भाँचिई भुइँमा लत्रिन्छ। भित्र्याउने समयको पेजको बोट हातले तानेर झिक्ने वा डाँठ भाँचिएको ठाउँमा काटेर पात र डाँठ हटाउनु पर्दछ। पेजको गानो खन्दा चोटपटक लाग्न दिनु हुँदैन। चोटपटक लागेमा गानो कुहिन्छ र यस क्रममा पेज राम्रोसँग व्यवस्थापन गरेमा राम्रो समयसम्म भण्डारण गर्न सकिन्छ। लामो समयसम्म पेज भण्डारण गर्न 3 देखि 4 दिनसम्म पेजको गानोलाई खुल्ला ठाउँमा सुकाउनु पर्दछ। पेजको गानो राम्ररी सुकिसकेपछि गानो बन्दछ र बाहिरको बोक्रा पनि सुक्दछ। राम्ररी सुकेको पेज हावा खेल्ने, घाम नलाग्ने सुक्खा ठाउँमा राख्नु पर्दछ। यसरी राम्ररी भण्डारण गर्न सकिएमा पेजको गानालाई 6 देखि 7 महिनासम्म राख्न सकिन्छ। बजार व्यवस्थापन। पेजलाई हरियो अवस्थामा सागपातको रूपमा पनि तयार गरेर प्रयोग गर्न सकिने हुँदा बजारको अवस्था हेरी हरियो अवस्थामा उखेलेर बेच्न पनि सकिन्छ। पेजको गानोलाई उखेल्ने समयमा पेजको मागको तुलनामा उत्पादन प्रशस्त हुने भएकोले राम्रो भाउ पाउँदैन। तसर्थ 3 देखि 4 महिनापछि वा साउनदेखि भाद्र महिनातिर पेजको गानोको अत्याधिक माग र बढी बजार भाउ पाइने हुँदा त्यतिबेला बेच्न सकेमा राम्रो बजार भाउ पाउन सकिन्छ। पेजलाई स्थानीय हाट बजारमा अर्थात् अर्धथोक बजारमा वा खुद्रा व्यापारीलाई बेच्न सकिन्छ। यसरी बिक्री गर्नु अघि प्रचलित बजारको दरभाउ बुझेर मात्र बिक्री गर्नुपर्दछ, अन्यथा उचित मूल्य प्राप्त हुन कठिनाइ हुन आउँछ। आदरणीय दर्शकवृन्द, यो कृषि गुरुबाट साभार गरिएको।